जय मसीह अनि नमस्ते सबैजनालाई। आशा गर्छु तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ। तपाईलाई थाहा छ, एक दिन यो जुन चाहिँ माटोको शरीर छ नि, यो माटोबाट परमेश्वरले बनाउनु भयो, भूमिको माटोबाट एक दिन यो शरीरको अन्त हुन्छ। आयु छ भनेको नि मैले एक दिन सबैजना यो संसार छोडेर जानुपर्छ। तर म यो संसार छोडिसके पश्चात हाम्रो जुन आत्मा छ त्यो जाने ठाउँ चाहिँ दुई जग्गा छ। बाइबलले भन्छ एउटा स्वर्ग अनि अर्को नर्क, दुईवटा ठाउँ छ जाने ठाउँ, त्यो बाहेक अर्को ठाउँ छैन। यो निश्चित हो, सबै शास्त्रले भन्छ, बाइबलले मात्रै बताउँदैन। मरेपछि जाने ठाउँ दुईवटा छ, एउटा वैकुण्ठ जाने कि नरकुण्ड जाने, होइन? एउटा गीत सुन्नु भएको छ नि, होइन? वैकुण्ठ जाने कि नरकुण्ड जाने हजुरकै हातमा छ भन्छ नि। स्वर्ग जाने अथवा वैकुण्ठ जाने कि नरकुण्ड जाने भने चाहिँ हाम्रो हातमा छ। अब तपाईँ मरेपछि स्वर्ग जाने कि नर्क जाने भन्ने कुराको निर्णय चाहिँ तपाईँ मरेपछि चाहिँ त्यसको निर्णय तपाईँले गर्न सक्नुहुन्न। तपाईँ अनि म जीवित हुँदा नै हामीले स्वर्ग जाने कि नर्क जाने भन्ने कुराको निर्णय चाहिँ लिनुपर्ने हुन्छ। अनि बाइबलले बताउँछ जतिजनाले यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार्छन् उनीहरूको पाप क्षमा हुनेछ र उनीहरू चाहिँ स्वर्ग उनीहरूले प्राप्त गर्नेछन्, उनीहरू चाहिँ स्वर्गमा परमेश्वरसँग हुनेछन् भनेको छ। त्यसैले अरू कुनै बाटो पनि, अर्को कुनै सर्टकट बाटो छैन त्यहाँ जानको लागि। तपाईँको त्यो यथार्थ हो, त्यो सत्य हो। नरक छ अनि स्वर्ग छ, एउटा कटु सत्य हो मान्छेको जीवनको लागि। अनि कटु सत्य यो पनि हो, एक दिन सबैजना हामी मर्छौँ अनि मरेपछि जाने ठाउँ कहाँ हो त्यो चाहिँ हामीले जिउँदो हुँदा नै सोच्नुपर्छ। अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कारण पनि त्यही हो, ताकि मानिस नरक नजाओस्, त्यो अनन्तताको दण्डबाट मानिस बाँचुन् र उनीहरूले अनन्त जीवन स्वर्ग प्राप्त गरून् भनेर हो। त्यसैले स्वर्ग जान चाहनुहुन्छ, मरेपछि अनन्त जीवन पाउन चाहनुहुन्छ भने येशूलाई तपाईँले विश्वास गरेकै हुनु पर्यो। Thank you so much साथीहरू, धन्यवाद। जय मसीह, नमस्ते।